मान्य श्री करविर शाही।
मान्य सभामुख महोदय, यो विषम परिस्थितिमा संसारभर कोभिड-19 को महामारीबाट प्रभावित देश र विदेशमा र कर्णाली प्रदेशमा मृत्युवरण गर्नुहुने महानुभावहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्दछु। आइसोलेसनमा रहनुभएका महानुभावहरूलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र क्वारेन्टाइनमा रहनुहुने महानुभावहरूलाई सरकारले अवलम्बन गरेका नीतिहरू पालना गरिदिन हुन अनुरोध गर्दछु र सरकारले चाँडोभन्दा चाँडो क्वारेन्टाइनमा रहेका नागरिकहरूको सुरक्षाका लागि छिटोभन्दा छिटो जाँच पडताल गरी यसलाई निराकरणको बाटोतर्फ लैजान र नागरिकलाई आफ्नो बाटो आफ्नो कर्मतर्फ लाग्नका लागि सहयोग गर्न अनुरोध गर्दछु। आज हामी यो विषम परिस्थितिमा आर्थिक वर्ष 77-78 को नीति तथा कार्यक्रममा छलफल गर्दैछौँ। निश्चित रूपमा हामीले यो कार्यक्रम नीति तथा कार्यक्रम आगामी वर्षको ऐना र कोरोनाबाट प्रभावित कर्णालीवासीको उद्धार, राहत तथा पुनर्स्थापनाका लागि यो नीति तथा कार्यक्रम कोसे ढुङ्गा साबित हुनेछ भन्ने मैले अनुमान गरेको छु। विषयहरू पुराना पनि छन्, समेटिएका छन्, केही निरन्तरता दिनुपर्ने विषयहरू पनि छन्। कोभिड-19 को प्रभावबाट त्यसको प्रभावले हामीलाई ग्रसित गर्ने केही विषयहरू पनि यहाँ समेटिएका छन्। यी विषयहरू धेरै लामो नराखिकन आजको आवश्यकता र आजको कोभिड-19 को प्रभाव आगामी वर्ष कति पर्न सक्ला र यो वर्ष पनि हामी कति आक्रान्त हौँला भन्ने हिसाबले दुईटा विषयमाथि मात्रै छलफल गर्न सके र यसलाई राख्न सक्यो भने राम्रो होला भन्ने मलाई लागेको छ। खास गरिकन रोगको उपचार, रोगको पहिचान, आजको दिनमा हामी रोगको पहिचानमा नै भुमरीमा छौँ र आजको कर्णालीमा मान्छेको आगमन, कर्णालीवासीको आगमनको हिसाब हेऱ्यो भने, परीक्षणको दायराको हिसाब हेऱ्यो भने हामीलाई यो खोपको, यो कोभिड-19 को खोप उत्पादन गरुन्जेलसम्म हामीले परीक्षण गर्न सक्छौँ कि सक्दैनौँ, हामी त्यहाँ पुगेका छौँ। त्यस कारणले कसरी हुन्छ, अरू ल्याबहरूमा, अरू ठाउँहरूमा, राष्ट्रिय प्रयोगशालाहरूमा पठाएर हुन्छ कि के गरी हुन्छ, चाँडोभन्दा चाँडो मान्छेको रोगको पहिचानका लागि सरकार अगाडि बढोस्, म यसका लागि सरकारलाई अनुरोध गर्न चाहन्छु। यहाँ केही विषयहरू राखिएका छन्, विषयगत रूपमा म सबै कति भन्न सकिएला, म केही विषयहरू मात्र राख्न चाहन्छु। यो बुँदा नम्बर 9 मा यो विशेषीकृत सेवा प्रदान गर्ने अस्पतालको रूपमा 3टाको विकास गरिएको छ भन्ने छ। यसलाई मैले सुनेको क्याबिनेटको निर्णय भनेको मलाई कस्तो लाग्छ भने कोरोना डेडिकेटेड हस्पिटल बनाएको हो जस्तो लाग्छ। विशेषीकृत हस्पिटलको हिसाबले पछि प्रयोग गर्ने गरी त्यसका संरचनाहरू निर्माण गर्ने, तर आजको दिनमा के हो भन्दा कोरोना डेडिकेटेड हस्पिटलको हिसाबले तिनटालाई प्रयोग गर्ने मैले सुनेको हुँ। त्यस कारणले यसलाई जस्ताको तस्तै भाषामा आगामी दिनमा त्यसले बनाएका सिर्जना गरेका पूर्वाधारहरूलाई प्रयोग गर्न सक्ने गरी विशेषीकृत हस्पिटल होला, तर आज कोरोना डेडिकेटेड हस्पिटलका हिसाबले यसलाई लेख्दा राम्रो होला। जनताले को हो त कोरोना डेडिकेटेड हस्पिटल भन्दाखेरि के भने विशेषीकृत डेडिकेटेड भन्ने कुरा बुझेनन्, वास्तवमा बुझ्दैन होला। मतलब कोरोनाका लागि कोरोना हस्पिटलै कतिपय ठाउँमा कोरोना हस्पिटलै भनिएको छ, त्यस कारण यो लेख्दा राम्रो होला। त्यसै गरी 19(3 मा अब यसमा श्रम सहकारी धेरै विषयहरू राखिएको छ, मान्यज्यूहरूले कुरा पनि राखिसक्नुभयो। सरकारको तीन खम्बे अर्थनीतिलाई मात्र पुष्ट्याइ गर्यो भने आजका दिनमा धेरै विषयहरू मुखरित गरेर धेरै के भन्छ सर्पहरूले चाहिँ अनुहार देखाउने हिसाबले नजाउँ, त्यसलाई किन केन्द्रीकृत गरेर काम गर्ने वातावरण बनाउँ भन्छु मैले। यो मेरो किसान मेरो अन्नदाता भन्ने कुरा छ, यसले कति सृजना गर्यो, कति कामको थालनी गर्यो र यसलाई कति राख्न आवश्यक छ कि छैन त्यो पनि ख्याल गरौँ। कतिपय वास्तवमा असफल कार्यक्रमहरू राखिरहन र यहाँ चाहिँ लिपिबद्ध गरिरहन मैले आवश्यक देख्दिनँ। त्यसै गरी 20(1 मा स्थानीय तहमा यो जलाशय भन्ने शब्द हटाइकन ओडामा एउटा होइन अधिकाधिक चाहिँ के भन्छ पोखरीहरू र सिँचाइहरू सानो सिँचाइहरू गरिनेछ भन्ने शब्द राख्यो भने यसले धेरैभन्दा धेरै श्रम के अरे रोजगारीको सिर्जना गर्ला। त्यसै गरी यता पोहोर साल जनभगारी थियो होला, अन्न भगारी आएछ।
यो अन्न बगारीको ठाउँमा यो नबुझिने र पपुलर शब्द मात्र राखेर केही हुनेवाला छैन। यसपालिका लागि सबै स्थानीय तहमा खाद्य डिपो राख्ने कुरा राख्यो भने सबभन्दा राम्रो हुन्छ, सुझाव हो मेरो यो। त्यसै गरी यो भूगोलका र विद्यार्थीको सङ्ख्याका हिसाबले स्थानीय तहहरूले विद्यालयहरू मर्ज गरेर भुङ्ग्रोमा फस्या बेला हामीलाई अधिकारै नभएको चिज प्रयोग गरेर यो भुङ्ग्रोमा फस्ने काम नगरौँ। यो चाहिँ 21(1) मा यो हटाउँदा हुन्छ, किनभने स्थानीय तहले आफै भुङ्ग्रोमा फसेका छन्, हामी अर्को थप उनीहरूले गरेको कुरा हामी साँची बस्ने काम नगरौँ भन्छु मैले। यो अधिकार पनि हामीलाई छैन, प्राविधिक शिक्षा लगायतका हामीलाई अधिकार छ। त्यसै गरी 25(2) को कुरा यो प्रदेश विशेष विद्यालय भन्ने छ, यसलाई वास्तवमा तल 26(1) मा पनि राखिएको छ। पोहोर साल नमुना विद्यालय बनाएका छौँ, तिनैलाई अहिले विशेष गरौँ, त्यसलाई के अरे व्यवस्थित गर्नु अगाडि जाउँ। अहिले फेरि विशेष भन्ने शब्द नथपौँ, विशेष भन्दा यो वर्ष पढाइलाई असर पर्ने विषयलाई के गरेर सञ्चालन गर्न सकिन्छ भन्ने बाटोतिर जाँदाखेरि राम्रो होला। त्यसै गरी कर्णालीको पानी जनताको लगानीको यो अन्तिम सारमा बहुउद्देशीय आयोजनाको सम्भाव्यता अध्ययन गरिनेछ भन्ने छ। यतिमा यसलाई कर्णालीको पानीलाई टुङ्ग्याएर त्यहाँ आधारभूत भन्ने शब्द र राष्ट्रिय विद्युत प्रसारण सञ्जाल भन्ने शब्दलाई एकै ठाउँ राखेर वैकल्पिक ऊर्जा दुवै ठाउँमा राखिएको छ, एकै ठाउँ राख्यो भने नपुग्नु, आधारभूत भन्नु र विद्युत चाहिँ के भन्छ सुविधा नपुग्नु एउटै चिज हो, एकै ठाउँ राखेपछि राम्रो होला, छोटो होला, बुझ्न सजिलो होला भन्ने मलाई लाग्छ। यो विषय उठिसकेको छ, दलित र राउटेको संरक्षण गर्नुपर्नेछ, दलितको समृद्धि गर्नुपर्नेछ, विषय एकै ठाउँ जोडियो, त्यस कारणले यसलाई अलग अलग गरेर राख्दा राम्रो होला। यो जमिन बाँझोको विषय गीत गाउने विषय मात्र भयो, यो सक्नेलाई दिउँ भन्ने कुरा छ, तर सक्नेलाई खेती गर्न दिने, कृषिमा श्रम गर्ने मान्छे अत्यन्तै कम छन्। मान्छेले रोजगारी भनेको नगदमा खोज्छन्, त्यस कारणले अहिले विदेशबाट आएका जेसुकै रोजगारी गुमेका मान्छेलाई पनि वास्तवमा नगदमा रोजगारीको सिर्जना गर्ने वातावरण बनाउन सकियो भने राम्रो होला। त्यसपछि 58मा के लेखियो छ भने जनताको लोकतान्त्रिक सचेतना अभिवृद्धि, मानवाधिकारको प्रवर्धन, शासकीय सूचनाको प्रत्याभूति भन्दा शासकीय सुधारको प्रत्याभूति दिनलाई सार्वजनिक सुनवाई जस्ता कार्यक्रम गर्ने भनेर राख्यो भने अलि शब्द चयनमा राम्रो होला कि भन्ने मलाई लागेको छ। 58(3) मा प्रदेश सरकारबाट सञ्चालित रु 5 करोडभन्दा माथिका भन्ने शब्द हटाएर वास्तवमा यो जिल्ला समन्वय समिति बेरोजगार पनि भएको छ, त्यसले गर्दाखेरि एउटा संरचना पनि हुँदै हो, संविधानले पनि त्यसलाई त्यो राखेकै छ। त्यस कारणले यो काम करोडभन्दा माथि होइन, प्रदेश सरकारबाट सञ्चालित सबै आयोजनाहरूको अनुगमन मूल्याङ्कन गर्ने, के भन्छ अनुगमन र मूल्याङ्कन गर्ने ठाउँ चाहिँ जिल्ला समन्वयलाई चाहिँ दिने कि मेरो प्रस्ताव हो। यो गर्दा राम्रो होला, यो चाहिँ 5 करोड भन्ने शब्द हटाउनुपर्छ। अब त्यसै गरी यसमा छुटेकै विषय भनेको यति लामो 63 बुँदामा लेख्दाखेरि फरक क्षमता तथा अपाङ्ग भन्ने शब्द चाहिँ चटक्कै छुटेछ, कहीँ न कहीँ यो विषय चाहिँ समाविष्ट गर्दा राम्रो होला। कृषि सिँचाइ र सडकलाई अब निरन्तरता दिँदा राम्रो होला। अब यो मैले निर्वाचन क्षेत्र स्तरीय हामीले अब कुरा पनि उठिरहेको छ, मान्यज्यूले धेरैले कुरा उठाउनु पनि भएको छ। वास्तवमा कस्तो छ भने प्रदेशको आफ्नो कुनै भूगोल छैन, क्षेत्र छैन भनेर चारैतिरबाट हामीलाई घेराबन्दी भएको बेला हामीले संस्थागत हिसाबले संरचनाहरू प्रदेश निर्वाचन क्षेत्र अन्तर्गत रहने गरी बनाउन सक्यौँ भने यसलाई एउटा जिल्लामा एउटा बहुप्राविधिक भन्दा प्रत्येक निर्वाचन क्षेत्रमा, प्रदेशको निर्वाचन क्षेत्रमा एउटा बहुप्राविधिक शिक्षालय भन्यौँ भने हामीले संरचनागत हिसाबले पनि हामीले संरचना खडा गर्नुपर्ने हुँदाखेरि यो राम्रो होला भन्ने मलाई लागेको छ। र आज जे विषयमा छलफल भइरहेको छ बुँदा नम्बर 1 मा यो मैले सत्तापक्षको सांसदले कति भन्न मिल्छ कि मिल्दैन, तर संविधानले नचिनेका शब्दहरू प्रयोग गरियो भने, शब्दावली प्रयोग गरियो भने त्यति राम्रो देखिँदैन, यसले भाषाले नै अलि अन्टसन्ट भएको जस्तो देखिने हुनाले संविधानले चिन्ने पदावली प्रयोग गर्दाखेरि यो 1 नम्बरमा सार्वभौमसत्ता सम्पन्न भन्ने उसको जनयुद्ध भन्नेलाई अब यो सम्झौताको दस्तावेज हुँदै यो संविधानले सबैलाई स्वीकारेर लेखिएका विषयहरू सबै सहमत भएर लेखिएको हुनाले यसलाई यसो गर्दा राम्रो होला भन्ने मलाई लाग्छ। र खास गरिकन यो बेलामा भोक र स्वास्थ्य र भोकलाई खास गरिकन हेऱ्यौँ र यो बेला स्वास्थ्यलाई यो बेला पनि विस्तृत गऱ्यौँ भने आगामी वर्षका लागि र पछिका लागि कर्णालीवासीलाई के गर्न सकिएला अलग कुरा हो, तर यो बेला हामीले गर्नुपर्ने काम भनेको जनतालाई जोगाउनका लागि परीक्षण प्रमुख कुरा हो र त्यो परीक्षणबाट सृजित जिम्मेवारीलाई हामीले कसरी निरूपण गर्न सक्छौँ यतातर्फ हामीले चाहिँ ध्यान दिँदाखेरि राम्रो होला। धन्यवाद।